दर्शकवृन्द, नेपाली महिला फुटबल फ्यान्सको लागि एकदमै दुखद खबर रहेको छ। किन मैले यो भनिरहेको छु, तपाईहरुले थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। दर्शकवृन्द, अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिमका 4 खेलाडी बङलादेशी महिला लिग खेलिरहेका छन्, जसमा कुरा गर्ने भने पुजा राणा र समिक्षा घिमिरे फरासगञ्ज एफसीबाट खेल खेलिरहेका छन् भने त्यस्तै राजशाहीबाट पनि दुई खेलाडी, जसमा कुरा गर्ने भने दिपा शाही र विमला विके रहेका छन्। दर्शकवृन्द, यी चार खेलाडी जसले चाहिँ अहिले क्लबमा अनुबन्ध भएर खेल खेलिरहेका छन्, यी चारै खेलाडीको टिम भने बङलादेशी महिला लिगको शीर्ष स्थानमा रहेको छ। तर पनि दर्शकवृन्द, अहिले मैले तपाईहरुलाई जुन खबर दिइरहेको छु, यो खबरले चाहिँ नेपाली महिला फुटबल टिमको लागि चाहिँ एकदमै स्तब्ध बनाउने र अनएक्सपेक्टेड नै रहेको छ भन्दा पनि फरक पर्दैन। दर्शकवृन्द, हाम्रो नेपाली चेलीहरूले बङलादेशी महिला फुटबल लिगमा उच्च प्रदर्शन गर्दै अन्ततः आफ्नो क्लबलाई शीर्ष स्थानमा राख्न सफल भइरहँदा अन्ततः यहाँनिर पुजा राणा र समिक्षा घिमिरे पनि अब नेपाल फर्कने भएका छन्। यानि कि जुन बङलादेशी महिला लिग नै अहिले सम्पन्न भइसकेको छैन, तर पनि यी दुवै खेलाडी पनि अब बाँकी खेलहरू चाहिँ नखेल्ने यानि कि गुमाउनै पर्ने बाध्य भएको भन्ने कुरा चाहिँ यहाँनिर जानकारी आएको छ। आखिर दर्शकवृन्द, यी नेपाली चेलीहरूले बङलादेशी महिला लिग सम्पन्न नभइकनै फर्कनु पर्ने बाध्यता चाहिँ के रहेको छ त त्यस्तो, यसको विषयमा हामी चर्चा गर्नेछौँ। अब दर्शकवृन्द, यी दुवै खेलाडी पुजा राणा र समिक्षा घिमिरे नेपाल फर्किने कुरा किन र कसरी र किन बाध्य भए भन्दाखेरि कारण भने एउटै रहेको छ, सम्झौता समाप्त भएको। दर्शकवृन्द, बङलादेशी लिगबाट स्तब्ध पार्ने जुन कुरा बाहिरियो, पुजा राणा र समिक्षा घिमिरेको अचानक नेपाल फर्कने कुराले सबैलाई स्तब्ध त बनाएकै छ। विशेष गरी किनभने उनीहरूको लिगमा सिजन अझै सकिएको छैन। स्रोतहरूले खुलाएको अनुसार क्लबसँगको उनीहरूको सम्झौता समाप्त भएको छ र नेपाल पुलिस क्लबले आधिकारिक रूपमा फरासगञ्ज एफसीलाई इमेल गरेर तुरुन्तै फिर्ताका लागि अनुरोध गरेको। दर्शकवृन्द, पुजा र समीक्षालाई बाँकी लिग खेलहरू समाप्त गर्न दिन फरासगञ्जको अनुरोध बावजुद पनि अनुरोध अस्वीकार गरिएको बताइएको छ र क्लब दुवै खेलाडीहरूलाई नेपाल फिर्ता पठाउन बाध्य बनाएको थियो। दर्शकवृन्द, दुई प्रमुख खेलाडीहरू दुई अपूर्ण खेलहरू बाँकी नै रहेका छन्। तर पनि यसैबीचमा पनि अब सम्झौता नै समाप्त भएपछि चाहिँ अब क्लबको नियम अनुसार चाहिँ यी खेलाडीहरू फर्कने पनि बाध्य पनि भएको छ र धेरै प्रश्नहरू उठाउने निर्णय गर्ने के यो क्लबको दबाब थियो, सम्झौता शर्तहरू वा सङ्घको नीति भन्ने कुरा पनि छ। कारण जेसुकै होस्, नेपाली फुटबल प्रशंसकहरूले बङ्गलादेशमा यो अन्त्य हुने आशा गरेका थिएनन्। एउटा कुरा निश्चित छ, पुजा र समिक्षा घिमिरेले त्यहाँ हुँदा सबै कुरा आफूले 100% दिएका थिए। उनीहरू घर फर्किएका छन् र कथा अझै सकिएको छैन। यो निर्णयको बारेमा तपाईँहरूको धारणा के कस्तो छ? तपाईँहरूलाई जे जस्तो लाग्छ त्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, अब बाँकी हाम्रो नेपालको दुई खेलाडी यानि कि दिपा शाही र विमला विके रहेका छन्। अब के यी खेलाडी पनि नेपाल लिगै नसहिकन फर्किने हुन् त, कि अब यी खेलाडीहरूले पनि खेल खेल्नेछन्, त्यो भने अब हामी बिस्तारै थाहा पाउनेछौँ। तर पनि यी दुई चेलीहरूले चाहिँ अब खेलहरू चाहिँ लगभग नखेल्ने र गुमाउने नै पक्का भएको हो भन्ने कुरा चाहिँ यहाँ आइसकेको छ। यहाँनिर कुरा गर्ने भने अब यी चेलीहरू चाहिँ घर नै फर्काएका छन् भन्ने कुरा पनि आइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई यसको बारेमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।